कृपया माफ गर्नुहोला, नेपालले अर्को विकेट लिइसकेको छ, मात्र एक विकेट बाँकी जितका लागि।
फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई। अलिकति प्राविधिक समस्या थियो, त्यसको लागि हामी क्षमा माग्न चाहन्छौँ। र भर्खरै नेपालले नौौँ सफलता प्राप्त गरेको छ। कप्तान दिपेन्द्र सिंह ऐरीले सन्दीप लामिछानेको हातबाट क्याच गराएका थिए भारतका खेलाडीलाई। अब नेपाललाई इतिहास कोर्न, नेपाललाई जितको लागि एक विकेटको आवश्यकता रहेको छ। लगभग लगभग नेपाल इतिहासको नजिक रहेको छ र आशा गरौँ आजको खेलमा भगवान पशुपतिनाथले हामीलाई साथ दिउन् र नेपालले नेपाली क्रिकेट हिस्ट्रीमा यो जित एउटा हासिल। यो बल, दिपेन्द्र सिंह ऐरीको यो बल लेगमा क्लिक गरेका थिए यहाँनिर, तर कुनै पनि रन हुन सकेन। राम्रो फिल्डिङ गरिरहेका छन्। लास्ट विकेट, नेपाललाई जितको लागि एक विकेट, जितको पछाडि रहेको छ नेपाल। दिपेन्द्र सिंह ऐरी राम्रो प्रदर्शन गरेका छन् आज। बलिङमा, ब्याटिङमा र फिल्डिङमा राम्रो प्रदर्शन गरेका छन्। दिपेन्द्र सिंह ऐरीले 88 रन बनाएका थिए, त्यसै गरी 4 विकेट पनि व्यक्तिगत लिइसकेका छन्। आज नेपालको लागि लगातार राम्रो प्रदर्शन गरेर नेपाललाई जितको अगाडि डोराइरहेका छन्। यो राम्रो बल, 9 विकेट गुमाइसकेको छ भारतले। अब केवल एक विकेटको आवश्यकता रहेको छ नेपाललाई आज इतिहास बनाउनलाई। नेपाली क्रिकेटमा नेपाललाई आज इतिहास बनाउन एक विकेटको आवश्यकता रहेको छ र आशा गरौँ आजको खेलमा नेपालले जित निकाल्न सकोस्, इतिहास बनाउन सकोस्। यो एउटा इतिहास हुनेछ। नम्बर 1 OID टिमलाई हराउने आज एउटा इतिहास हुनेछ नेपालको लागि। राम्रो, राम्रो, लगातार राम्रो प्रदर्शन गरिरहेका छन्। लगातार डट बल फालिरहेका छन् दिपेन्द्र सिंह ऐरीले र विकेट दिलाएका छन् नेपालको लागि। केवल एक विकेट, एक विकेट चाहिएको छ नेपालको लागि आज। नेपाललाई इतिहास बनाउनको लागि, नेपाली क्रिकेट हिस्ट्रीमा एउटा नयाँ रेकर्ड कायम गर्नको लागि नेपाली युवा टोली र सिनियर टोलीले विभिन्न रेकर्डहरू कायम गरिसकेका छन् नेपाली क्रिकेट टिम, नेपाली क्रिकेटका लागि। र आज नेपाली युवा टोलीलाई एउटा नयाँ रेकर्ड कायम गर्ने अवसर रहेको छ, त्यो केवल एक विकेट। आजको सन्दीप लामिछानेलाई ल्याएका छन् दिपेन्द्र सिंह ऐरीले बलिङमा र आज सन्दीपको गुगलीले 2 विकेट दिलाइसकेका छन् नेपालका लागि अहिलेसम्म सन्दीप लामिछानेले। र आशा गरौँ यो एक विकेट पनि सन्दीप लामिछानेले दिलाउन सकोस्। हामीतिर हेरेर हाँसिरहेका छन्, हल्का मुस्कान दिएका छन्। हामीले यहाँबाट हुटिङ दिएका थियौँ। सन्दीप लामिछानेले आज इतिहास कोर्न गइरहेको छ नेपाली टिम। ओ, राम्रो गुगली रहेको थियो सन्दीपको यो। अफमा टर्न गराएका थिए यो बललाई, अफमा टर्न गराएका थिए बललाई। ओहो हो, यो पनि राम्रो बल, डाइरेक्ट स्टम्पमा फालेका थिए सन्दीप लामिछानेले। एक विकेट पछाडि छ आज नेपाललाई। इतिहास, नेपाली क्रिकेट हिस्ट्रीमा, नेपाली क्रिकेटमा एउटा नयाँ इतिहास बनाउनको लागि यो एलबीडब्ल्यूको अपिल गरेका छन् यहाँनिर सन्दीप लामिछानेले, तर एम्पायरले not out दिए। एलबीडब्ल्यूको अपिल गरेका थिए सन्दीप लामिछानेले, तर एम्पायरले नट आउटका इसारा दिए। निराश देखिन्छन् सन्दीप लामिछाने। ओ, यहाँ लङमा प्रहार गरेका थिए, तर एक रन मात्रै दिएका छन्। एक रन मात्रै दिएका छन्। एक विकेट चाहिएको छ नेपाललाई आज इतिहास बनाउनको लागि। Come on, Sandy, come on.
बोल्दा बोल्दा सोच्छु, जितको नजदिक रहेको छ। 158 रन बनाएको छ भारतले अहिलेसम्म 9 विकेटको क्षतिमा। 44 ओभर चलिरहेको छ यो। र नेपाललाई इतिहास, नेपाल र नेपालीको शान हुनेछ आजको जित। टर्न गराएका थिए तर ब्याट्सम्यानले खेल्न चाहेनन्, क्लिक गरिदिएका थिए। सबैजनाले पशुपतिनाथसँग प्रार्थना गरौँ आजको यो खेलमा नेपालले जित निकाल्न सकोस्। यो गुग्ली ब्याटको माथिल्लो भागमा लागेको थियो र बल लेगमा गएको थियो। त्यहाँनिर 23 नम्बर जर्सीका खेलाडीले उक्त बललाई लिएर विकेट किपरतर्फ फालिदिए र यहाँ कुनै पनि रन हुन सकेन। दिपेन्द्र सिंह एरी फेरि बोलिङ गर्न आउँदैछन्। फेरि बोलिङमा आउँदैछन् दिपेन्द्र सिंह एरी। पवन सराफ फेरि आएका छन् कप्तान, 4 विकेट लिइसकेका छन्। सम्भवतः आजको खेलमा नेपालले जित हासिल गर्यो भने म्यान अफ the match पनि हुनेछन्, किनभने आज उसको राम्रो प्रदर्शन रहेको छ। आजको कप्तानको 88 रन पनि बनाएका थिए, त्यसै गरी अहिलेसम्म 4 विकेट लिइसकेका छन् र यो अन्तिम विकेट पनि हामीले आशा गरौँ कप्तानले हामीलाई दिलाउनेछन् र नेपाललाई जित दिलाउनेछन्। पहिलो बल दिपेन्द्र सिंह एरीको पहिलो बल र यसलाई क्लिक गरिदिए ब्याट्सम्यानले, यहाँ कुनै पनि रन हुन सकेन। 158 रन बनाएर खेलिरहेको छ भारत 9 विकेटको क्षतिमा। कडा प्रहार गर्न खोजेका थिए र 1 रन लिन सफल भए। त्यसैगरी भारतको खातामा 159 रन र नेपाललाई जितको लागि 1 विकेटको आवश्यकता रहेको छ। र पवन सराफले गएर कप्तानलाई केही भन्दैछन्, सायद केही रणनीति बनाउँदैछन्। आज इतिहास रच्न, क्रिकेट, नेपाली क्रिकेटमा इतिहास रच्न आतुर छन् नेपाली युवा खेलाडीहरू। 1 विकेट लामो प्रहार गरेका थिए र 1 रन लिन सफल भए। र यो सिङ्गल रन रोक्न जरुरी छ नेपाललाई र विकेट लिनुपर्नेछ। 150 रन, सरी 160 रन पुरा भएको छ भारतको।
कति बलमा?
33 बलमा 26 रन चाहिएको छ। 161 रन भएको छ। वाइड बल फालेका छन् दिपेन्द्र सिंह एरीले। 1 विकेटको जित चाहिएको छ नेपाललाई। हिजो नेपाललाई भाग्यले साथ दिएन, तर आज नेपाललाई भाग्यले साथ दिनै पर्छ। नेपाली क्रिकेटलाई, नेपाली युवा खेलाडीहरूलाई यो क्रिकेटमा इतिहास बनाउन आज भाग्यले साथ दिनै पर्छ। आजको यो खेलमा जित हार पार्न सके आजको दिन नेपाली क्रिकेटको इतिहासमा सुनौलो अक्षरले लेखिनेछ। हामीले आशा गरौँ, हामी पनि त्यही प्रतीक्षामा छौँ। दिपेन्द्र सिंह एरी लगातार राम्रो बोलिङ गरिरहेका छन् र यो लङ्गनमा क्लिक गरिदियो ब्याट्सम्यानले 1 रनको लागि। यो सँगै भारतको खातामा 162 रन। यो सँगै ओभरको समाप्ति। शाहब आलम आएका छन् बलिङमा। राम्रो बलिङ, राम्रो पर्फर्मेन्स गरेका छन् शाहब आलमले र आशा गरौँ आजको 1 विकेट जितको लागि एक विकेट जितको लागि नेपाललाई। साब आलम बोलिङमा आएका छन्, नयाँ बोलरलाई ल्याएका छन् दिपेन्द्र सिंह एरीले। साब आलमलाई बोलिङ दिएका छन्। आशा गरौँ साब आलमले यो एक विकेट लिन सफल हुन्। यो राम्रो बल गरेका थिए, अफमा टर्न गराउन खोजेका थिए। स्टाम्पिङको लागि अपिल गरेका थिए, तर लेग एम्पायरले कुनै पनि इसारा देखाएनन्। आज यो लाइभ हाम्रो यो विकेट नेपालको लाइभ भिडियोबाट धेरै साथीहरूलाई आज नेपाली क्रिकेटले इतिहासमा नयाँ रेकर्ड कायम गरेको हेर्ने चाहना रहेको छ र त्यो चाहनालाई आज नेपाली खेलाडीले पुरा गर्छन् भन्ने आश गरौँ। अगाडि बढेर खेलिदिएका छन् र यहाँ बल ब्याटसँग राम्रोसँग कनेक्ट हुन सकेन, बल सिधा फिल्डरको हातमा र यहाँ कुनै पनि रन भएको छैन। साहब आलम लगातार राम्रो बलिङ प्रदर्शन गरिरहेका छन्। साहब आलमले अगाडि बढेर खेलिदिएका छन्, तर यहाँ पनि बललाई ब्याटसँग कनेक्ट गराउन सकेनन् भारतका खेलाडीले। बल सिधा फिल्डरको हातमा र कुनै पनि रन हुन सकेन। 162 रन 9 विकेटको क्षतिमा 46औं ओभर चलिरहेको छ। साहब आलम रहेका छन् बलिङमा। साहब आलमको यो बल र यो बललाई उठाएर खेलिदिएका थिए हावामा, तर त्यहाँ फिल्डर थिएनन्। 1 रन भारतको खातामा। 163, 9 विकेट भारत। 10 मा पो झरेको रहेछ त, 10 मा पो झरेको रहेछ त। पुग्छ? विकेट लिदिए त सकिन्थ्यो नि। यससँगै साहब आलमको ओभरको समाप्ति। अनि यही यसरी यहाँ नभएको भए इतिहास कोर्ने मौका नेपाली अन्डर 19 टिमलाई आज एक विकेट चाहिएको छ भारतसँगको जितको लागि। एक विकेट चाहिएको छ र किशोर महतोलाई बलिङ ल्याउने तर्खरमा छन्। किशोर महतोलाई ल्याएका छन् फास्टर बलरलाई, मिडियम पेस बलर हुन् किशोर महतो। किशोर महतोलाई लिएर आएका छन् बलिङमा। लगातार स्पिन बलिङले दबाब दिइरहेका थिए भारतका खेलाडीहरूलाई, तर नेपाललाई एक विकेटको खाँचो छ जितको लागि र किशोर महतोलाई बलिङमा ल्याएका छन् नेपाली क्याप्टेन, अन्डर 19 टिमका क्याप्टेन दिपेन्द्र सिंह एरीले। र आज धेरै राम्रो मौका रहेको छ नेपाललाई। धेरै राम्रो मौका रहेको छ आज नेपाललाई जित हासिल गर्ने, भारतसँगको क्रिकेट इतिहासमा जित हासिल गर्ने एउटा राम्रो अवसर रहेको छ। तपाईहरुलाई याद होला विगतका समयमा नेपाली युवा टोलीले साउथ अफ्रिका, त्यसैगरी न्युजिल्यान्ड जस्ता बलिया टोलीहरूलाई पनि हराइसकेको छ। केवल हराउन नसकेको भनेको भारतलाई हो। त्यो अवसर आज रहेको छ। किशोरको यो बल ओ मिस भएको छ, स्टम्प माथिबाट गएको छ। स्टम्पको माथिबाट गएको थियो बल। किशोर महतो आएका छन्। किशोर महतोको हातमा रहेको छ आज इतिहास कोर्ने दिन। किशोर महतोको यो दोस्रो बल यो ओभरको, ल यसलाई खेलिदिएका छन् लङअनमा एक रनको लागि भारतीय खेलाडीले। यो सँगै भारतको खातामा 164 रन, 186 रन चाहिएको छ भारतलाई जितको लागि र नेपाललाई जितको लागि एक विकेटको आवश्यकता रहेको छ। किशोर महतो फेरि बल फाल्दै, हो फेरि एक रन लिन सफल भएका छन् भारतको खेलाडीले। यसै गरी भारतको खातामा 165 रन र नेपाललाई विकेटको खाँचो छ। विकेट विकेट विकेट। नेपाललाई 165 रन बनाएर खेलिरहेका छन् भारतका खेलाडीहरू 9 विकेटको क्षतिमा। 186 रन चाहिएको छ जितको लागि। त्यसै गरी इतिहास कोर्नलाई नेपाललाई आज एक विकेटको आवश्यकता रहेको छ। द्रविड भर्सेस दासको यो खेल भन्नुपर्छ आज, नेपाल भर्सेस भारत, त्यसै गरी द्रविड भर्सेस दासको यो खेल हो र यो खेलमा आज इतिहास रच्नै पर्ने हुन्छ। र बल खुट्टामा लागेर मिस भएको छ। एलबिडब्लुको लागि अपिल गरेका थिए खेलाडीहरूले। किशोर महतो फेरि बलिङमा अगाडि बढेर खेलिदिएका छन् भारतका खेलाडीले र यहाँ एक रन चोर्न सफल भएका छन्।
हो। जहाँ यो यस्तो हुन्छ कि सानो हुन्छ
होइन।
ओ हो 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 हो,
किन अपिल नगरेको थियो?
होइन, त्यो लाग्यो बल पुग्छ। तपाईँ यो समाउनु, म यहाँ उभिएर उ गर्छु। सबभन्दा राम्रो। यसैसँगै ओभरको समाप्ति, 166 रन। फेरि शाहबालालाई बल दिएका छन्, बलिङ गर्न दिएका छन् दिपेन्द्र सिंह, कप्तान दिपेन्द्र सिंह एरीले। शाहबालमले आज एक विकेट लिइसकेका छन्। सेट भएका ब्याट्सम्यानलाई बोल्ड गरेका थिए, ओपनर ब्याट्सम्यानलाई, जुन ब्याट्सम्यान सेट भइसकेका थिए, 34 रन बनाएर खेलिरहेका थिए, ती ब्याट्सम्यानलाई बोल्ड गरेका थिए। राम्रो बोलिङ गरेका छन् आज शाहब आलमले र आशा गरौँ यो लास्ट विकेट पनि शाहब आलमले लिन सकुन्। एक विकेट चाहिएको छ नेपाललाई जितको लागि।
समय राख्ने हो डल्ला फेरि।
शाहब आलमको यो बल, यो ओभरको पहिलो बल भारतको खेलाडीहरूको लागि। ओ, र खुलेर खेलिएका छन्, यो क्याच हुने सम्भावना छ र नेपालले आज हिस्ट्री 2 विकेटले, 1 विकेटले पराजित गरेर नेपालले आज नयाँ हिस्ट्री क्रिएट गरेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ कति खुसी छन् नेपाली खेलाडीहरू। नेपाली क्रिकेट इतिहासमा आज यो नयाँ रेकर्ड कायम भएको छ। नेपाली क्रिकेट इतिहासमा आज एउटा नयाँ रेकर्ड कायम गरेका छन् नेपाली युवा टोलीले, भारतको युवा टोलीलाई 1 विकेटले पराजित गरेर। एक विकेटले होइन नि, रनले हुन्छ होइन? रनले होइन?
रनले नेपालले लगभग 20 रन कतिमा।
नयाँ इतिहास, राहुल द्रविड भर्सेस तपाईहरुले देख्न सक्नुहुनेछ। खुसी छन् आज नेपाली खेलाडीहरू। हिजोको हारको, हिजोको चोटको बदला आज भारतसँग लिएका छन् नेपालले र आजको जितसँगै नेपाललाई सेमी फाइनलमा पुग्ने सम्भावना पनि नेपालको जीवितै रहेको छ र आशा गरौँ पर्सिको गेममा मलेसियासँग जित हात पार्न सके नेपाल सेमी फाइनलमा प्रवेश गर्नेछ।
खुसी मुद्रामा।
तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाली दर्शकहरू यहाँनिर खुसी मुद्रामा छन्। त्यसैगरी नेपाली कोचहरू, हामीसँगै रहनुहोला। केही बेरमा हामीले तपाईँलाई यहाँ प्रेजेन्टेसन सेरेमनीमा लिएर जानेछौँ। धन्यवाद।